यो कार्ड पत्रकारको लाइसेन्स हो र आजको नेपालमा यो ठगी खाने लाइसेन्स पनि हो। सत्य स्वीकार्नुपर्छ, यो ठगी खाने लाइसेन्स पनि हो। यो कार्ड बोकेर आफ्नै देशका विरुद्धमा लेख्न पनि पाइन्छ। यो कार्ड बोकेर, यो कार्ड तेर्साएर घृणा फैलाउन पनि पाइन्छ। त्यस्तो चिजको अनुगमन चाहिँ गर्ने कि नगर्ने? तपाईँले हाम्रो भइदियो के भने कार्ड दिने, लाइसेन्स दिने, अनुगमन नगर्ने। यो ठगी खाने लाइसेन्स बनाउन दिने कि नदिने? यो कार्ड तपाईँहरूले यति सजिलोसँग, यति सम्मान साथ हामीलाई दिनुभएको छ, यो कार्डको हामीले कसरी सदुपयोग गर्छौँ कि दुरुपयोग गर्छौँ, तपाईँ दिने निकायले अनुगमन गर्ने कि नगर्ने? अर्को साल म रिन्यू गर्न आउँदाखेरि तपाईँले कमसेकम एक वर्षको मूल्याङ्कन राख्ने कि नराख्ने? सवाल व्यक्तिको होइन, सवाल राज्यको निकाय हो। तपाईँ राज्यको निकाय हो, त्यहाँ पात्र व्यक्तिहरू हामीले चिनेका हाम्रा नजिकका इष्टमित्र साथीहरू हुनुहुन्छ, त्यो अलग कुरो होला। तपाईँले अनुगमन गर्ने कि नगर्ने, यो प्रेस पासलाई, यो कार्डलाई ठगी खाने लाइसेन्स बनाउन दिने कि नदिने, यो कार्ड बोकेर समाजमा घृणा फैलाउन दिने कि नदिने, यो कार्ड बोकेर यो देशको संविधान भत्काउँछु भन्दै लेख्न दिने कि नदिने, यो कार्ड बोकेर यो संविधान विरोधी काम गर्ने हरकत विचार राख्न पाइन्छ, व्यवहार गर्न पाइने कि नपाइने? यो कार्डबाट मान्छेलाई आत्महत्या गर्नेसम्म अवस्थामा पुर्याउन पाइने कि नपाइने? यो कार्ड तेर्साएर ब्ल्याकमेलिङ गर्न पाइने कि नपाइने? मुख्य कुरो यो हो। नयाँ सुरुवात भएको छ प्रदेश 3बाट। तपाईँहरूले यस्तो कानुनले कति अधिकार दिएको छ छैन मलाई जानकारी भएन, तर नैतिक कर्तव्य तपाईँहरूको पनि हुन्छ। यो नैतिक कर्तव्य रेवतीजी तपाईँको नेतृत्वमा निर्वाह गरिदिनुहोस्। एक वर्षपछि तपाईँहरूले अनुगमन प्रणाली राख्नुहोस्, सबैको बायोडाटा प्रणाली रहेछ, स्वतन्त्र पत्रकार संस्था चाहिएन, एक वर्षको पेश गर्न लगाउनुहोस्, के के गर्यो भनेर पेश गर्न लगाउनुहोस्, अनि मात्रै नवीकरण गर्नुहोस् न। यो पनि व्यापार हुन्छ। जेन्युइन पत्रकारहरूले सूचना विभागबाट पास लिनै छोडिसकेको अवस्था हो, लिँदैनथे। अहिले बडो गाह्रो छ, झन्झट लगाइएको छ, अलग कुरो होला। फेरि अर्को कुरो पनि यहाँ भनिहालौँ, यो पास लिएको मौकामा स्वतन्त्र पत्रकारको हैसियतले लिने भनेको एउटा पक्ष हो। संस्थागत पास जुन छ 5 जनाभन्दा थोरै भएकोलाई पनि दिने भनेर सुरु गरिएछ, त्यो गलत हो। ठुल्ठुलो टावरमा, विशाल बिल्डिङमा अफिस भएकोहरू, वार्षिक करोडौँको कारोबार गर्नेहरू आफ्ना पत्रकारलाई कानुनले तोके अनुसारको नियुक्ति पत्र दिन नमानेर यो प्रेस पास नपाएको अवस्था छ। त्यो छुट दिने? सबैलाई कडाइ गर्नुपर्छ, संस्थागत हुनुपर्छ, पारिश्रमिक दिइएको हुनुपर्छ। त्यसैका लागि हामीले हिजो लडाइँ लडेको थियौँ। मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले हामीलाई साथ दिनुभएको थियो र त्यो आन्दोलनको हामीले स्मरण गर्दाखेरि अर्का एकजना व्यक्तिको पनि हामीले सम्झना गर्नै पर्ने हुन्छ। उहाँ र त्यसबेला श्रम मन्त्री हुनुहुन्थ्यो रमेश लेखकजी, साह्रै ठुलो हामीले साथ पाएको थियौँ। पत्रकारहरूको पीडा उहाँले देख्नु भएको थियो। रेवतीजी आफै श्रमजीवी मान्छे। र अन्त्यमा यो जुन काम गर्नुभयो, यो मेरो यो 3 दशकको पत्रकारिता जीवनमा सरकारको तर्फबाट पत्रकारलाई दिन खोजिएको, सुविधा दिन खोजिएको, सजिलो बनाइदिन खोजिएको एउटा दुर्लभ अवसर हो, घटना हो, काम हो। हिजो मैले भने त्यहाँ पैसा बुझाउन पर्यो, 700 रुपियाँ सायद बुझाउन पर्यो, ए 700 रुपियाँ लाग्ने रहेछ भन्ठाने, अनि त्यो कल्याण कोषको लागि चाहिँ 100 रुपियाँ रहेछ, यो त भएन भने मैले यो 100 होइन 500 बनाउनुहोस् न यस्तो कोषमा भनेर भने त्यो बनाउन पनि आग्रह गर्छु र यो बोल्ने मौका दिनुभयो, यसका लागि पनि म आभारी छु। र जाँदा जाँदै पहिलोपल्ट प्रदेश सरकारसँग मेरो साइनो गाँसियो, सङ्घीयता आएको यतिका समय भयो, मन्त्रीज्यूसँग नि भेट भएको थिएन, प्रदेशमा मेरो कुनै काम पनि परेको थिएन। सङ्घीयताको यो एउटा उपलब्धि हो, सङ्घीयताका कारण हामीले पायौँ, यसमा खुसी मनाउँ भन्ने कुरो त धेरै छ, अब भन्ने भन्दा नि लेख्नेतिर लागौँला। धन्यवाद।